आजको भिडियोको सुरुवात एउटा भिडियोबाटै गरौँ।
अब चाहिँ मलाई देश कर्मचारीले बिगारेका हुन् भनेर भन्नका लागि चाहिँ मलाई अप्ठ्यारो लाग्दै लाग्दैन, किनभने म करिब एक महिनादेखि चाहिँ एक महिना प्लसदेखि नेपालमा छु। जुन सरकारी कार्यालयमा गए तापनि यति धेरै दुःख दिन्छ नि सरकारी कर्मचारीहरूले, अनि पैसा नतिरेसम्म नि काम बन्दैन। तपाईँ हप्तौँसम्म महिनौँसम्म धाउने कि पैसा तिरेर अहिले अहिले काम गराउने? एजेन्टहरूले त सिधै अफर पनि गर्छन्, पैसा दिनुहोस् उतिखेर काम हुन्छ भनेर। पैसा दिएको ठाउँमा उतिखेर काम भइरहेको पनि रहेछ। फेरि म जहाँ जहाँबाट सेवा लिइरहेको छु नि, तपाईँहरूलाई अति नै महँगो पर्नेछ। अहिले त ल ठिकै छ, म काम गराउँछु, म चुपचाप छु, म पेनी पेनीको हिसाब गर्नेवाला छु। अहिले तपाईँको दिन छ, मेरो रात चलिरहेछ। जब मेरो दिन चल्छ नि, तपाईँको रात कसरी चल्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। हेर्दै जानु, म हरेक कुराको प्रमाणसँग बोल्छु। मैले अति नै अति नै दुःख भोगेको छु।
यो पहिलो भिडियोमा एक आम सेवाग्राही जो विदेशको सरकारी निकायको कर्मचारी पनि हो, उसले आफ्नै देशको सरकारी कार्यालयमा एज अ सेवाग्राही जानुपर्दा अनावश्यक झन्झट खेप्नु पर्यो भन्ने फ्रस्ट्रेसन टिकटकमा पोखिरहेको छ। उसले चाहँदा नचाहँदै पनि केही गलत अप्रोचबाट आफ्नो काम गराउनु परेको भन्ने कुरा पनि एडमिट गरिरहेको छ र यसको प्रतिकारमा लाग्ने चेतावनी पनि दिएको छ। र यो सेकेन्ड भिडियो,
म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 घुस लिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजीसम्म गरिदिएन, यो मिलेन त्यो मिलेन, यसो भने म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ। म आफै गएँ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन भने भाइ यो त भर्खर एक महिना त्यो 10वटा विद्यार्थीले तिमीले गरेको यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजीसम्म कुरी आएनन्, त्यो बिचौलियाले गएर 5000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनट काम गरेर दिएँ। अनि हामी सुशासनको कुरो गर्छौँ, भ्रष्टाचार रोक्ने कुरो गर्छौँ, कहाँबाट रोक्ने, तलबाट रोक्ने कि माथिबाट रोक्ने?
यो भिडियोमा देशमा सुशासन कायम गर्नको लागि जनताबाट म्यान्डेट पाएर जनतालाई रिप्रेजेन्ट गर्ने लिडरले, सभासदले प्रतिनिधि सभाकै बैठकमा कुनै सरकारी निकायमा घुस खुवाउनु परेको भन्ने कुरा बताइरहेका छन्। र यो तेस्रो भिडियो,
30 गते आउनुभयो,
30 गते पनि आइनँ सर।
30 गते पनि आउनु भएन, 29 गते आउनुभयो,
29 गते त आएँ सर।
29 गते आउनुभयो, 30 गते आउनु भएन, 31 गते आउनु भएन, फाइनल होइन?
यो भिडियोमा सरकारी निकायको एकजना कर्मचारीले आफ्नो पदको पावरको मिसयुज गरेर आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गरेको देखिन्छ। यी सबै भिडियोहरूले के रिप्रेजेन्ट गर्छ भने हाम्रो सरकारी कार्यालयमा ठिक ढङ्गसँग सेवा प्रवाह भइरहेको छैन। आम मानिसले त भइ नै हाल्यो, नीति निर्माताले धरी यस्तो प्रब्लमहरू खेपिरहेका छन्। र अब एउटा गेस पनि गरौँ है त, यी तिनटै भिडियोमा देखिएका सबै कुराहरू सरकारी कार्यालयहरूमा हुने प्रतिनिधि घटना मात्र हुन् भन्ने कुरामा हामी कन्भिन्स छौँ नि होइन? र यहाँ भएका सबै घटनाहरू प्रब्लमेटिक छन् भन्ने कुरामा पनि हामी मजाले कन्भिन्स छौँ होइन? तर हाम्रो लागि यो भिडियोमा देखिएका सबै व्यथितिहरू किन अनपेक्षित अथवा अनएक्सपेक्टेड किन छैनन् त? भन्न खोजे यो भिडियोहरू हेर्दाखेरि सरकारी कार्यालयमा त यस्तै भइहाल्छ नि भनेर हामीलाई किन लागिरहेछ? अब एकचोटि विचार गर्नुहोस् त, व्यथिति भ्रष्टाचारहरू हामीलाई नर्मल लाग्नु कस्तो भयानक अवस्था हो। र आजको भिडियोमा यस्तो खालको स्थिति कसरी आयो र यसलाई कसरी सल्भ गर्न सकिन्छ होला भन्ने प्रश्नको उत्तर खोज्न ट्राई गर्नेछौँ। Why do government offices in Nepal suck? यो प्रश्नको उत्तर खोज्न ट्राई गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि let me tell you about Ultima Lifestyle, जुन आजको भिडियोको स्पोन्सर पनि हो। अल्टिमा लाइफस्टाइलले ल्याउँदैछ 82को अफर, जसमा deep bass, Ultima supreme sound, active noise cancellation अनि ट्रान्सपेरेन्सी मोड भएको अल्टिमा फ्युजन 360 इयरबड्स यही चैत्र 22 अप्रिल 4मा लन्च हुँदैछ। फ्युजन 360लाई अल्टिमा लाइफस्टाइलले 3499 प्राइस मार्क गरे पनि यो इयरबड्सलाई स्पेसल लन्च प्राइस 2599मा अल्टिमा लाइफस्टाइलको वेबसाइट, अल्टिमा स्टोर पुलचोक र भर्खरै खुलेको अल्टिमा पुतली सडक स्टोर, दराज, खल्ती, नियो, हुकुटबाट पनि किन्न सक्नुहुनेछ। Let's get back to the video. जब हामी सरकारी कार्यालयको बारेमा कुरा गर्छौँ तब हामीले के बुझ्न जरुरी छ भने सरकारी कार्यालयको अवधारणा अथवा कन्सेप्टलाई जीवन्त तुल्याउने एउटा मेजर फ्याक्टर भनेको त्यो सरकारी कार्यालयको ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्र हो। जुनसुकै अर्गनाइजेसन अथवा अफिसहरूलाई चलायमान बनाउने भनेको त्यो अफिस अथवा अर्गनाइजेसनको कर्मचारीहरूले हो। एकछिनको लागि यो च्यानललाई नै एकचोटि संस्था जसरी हेरौँ। यो च्यानललाई चलायमान बनाउनको लागि कर्मचारीहरूको हात छ कि छैन होला त? अभियसली छ। जस्तै हामी कुनै विषयमा भिडियो बनाउँदैछौँ भने मैले र मसँग सहकार्य गरिरहेका स्क्रिप्ट राइटरहरूले सल्लाह गर्छौँ, जिम्मेवारी बाँडफाँड गर्छौँ, रिसोर्स खोज्छौँ र कतिपय केसमा विज्ञहरूको धारणा पनि बुझ्न खोज्छौँ। त्यसलाई अर्गनाइज गरेर स्क्रिप्ट बनाउँछौँ, भिडियो सुट हुन्छ, त्यसपछि एडिटरकोमा जान्छ, त्यसपछि थम्बनेल डिजाइन हुन्छ, त्यो भिडियोलाई एक लेभलको रिभ्यू गरिन्छ अनि त्यसपछि फाइनलाइज गरेपछि मात्रै यो युट्युब भन्ने प्लेटफर्ममा यो भिडियोलाई फालिन्छ। एउटा सिम्पल भिडियो जसले तपाईँको लाइफमा ठुलो रोल पनि केही खेल्दैन, तपाईँको लाइफलाई कुनै पनि ढङ्गबाट सिम्पलर पनि बनाउँदैन होला। त्यतिको सिम्पल चिज बनाउनको लागि चारजनाको टाइम एन्ड एफर्ट लाग्छ भने अब विचार गर्नुहोस्, कुनै पनि राज्यले कम्पलसरीली अनिवार्य रूपमा दिनुपर्ने सेवाहरूको लागि राज्यले नै गठन गरेको स्थायी संरचनामा सोचेअनुसार सेवा प्रवाह गर्नको लागि कर्मचारीहरूको रोल कत्रो हुन्छ होला त, अनि कति ठुलो पावर हुन्छ होला।
यही पावर र रेस्पोन्सिबिलिटीलाई मध्यनजर गरेर नेपालको कर्मचारी तन्त्रको सिस्टमभित्र छिर्न, अर्थात् निजामती सेवामा प्रवेश गर्न, अझ भनौँ सरकारी जागिरे बन्नको लागि आफ्नो योग्यता, क्षमता र प्रतिस्पर्धामा आफूलाई प्रुभ गर्नुपर्छ। र यो प्रोसेस कति कठिनाइहरूले भरिएको छ, कतिको कम्पिटेटिभ छ भन्ने कुरा यी हेडलाइनहरूले नै भन्छन्। भनेपछि नेपालको निजामती सेवाको कर्मचारीहरूको ज्ञानलाई, क्षमतालाई, योग्यतालाई प्रश्न उठाउन मिल्ने ठाउँ त खासै हुन नपर्ने हो। तर पनि जब नेपालको सरकारी कार्यालयहरूको सर्भिस डेलिभरीको कुरा आउँछ तब नाक खुम्च्याउनु पर्ने अवस्था किन छ त? स्कुलमा हेल्थ एन्ड पपुलेसनको जुनसुकै क्वेसनमा पनि अवेरनेस प्रोग्राम, पब्लिक अवेरनेस भन्ने पोइन्ट मिसाउनु मिल्छ नि, ठ्याक्कै त्यस्तै गरी नेपालको जुनसुकै एरियामा पनि किन प्रब्लम छ भन्ने कुरा आयो भने राजनीति मिसाउनु मिल्छ। त्यसैले सुरुमै कुरा गरौँ अनावश्यक राजनीतिले नेपालको कर्मचारी तन्त्रलाई कसरी खुकुलो बनाउँदै गएको छ भनेर। एउटा एक्जाम्पल सहित बुझाउन ट्राई गर्छु है त। झन्डै 2 वर्ष अगाडि हामीले देखिरहेका एकजना युवाले सामान्य प्रशासनतर्फ अफिसर लेभलमा नाम निकाले, स्टाफ कलेजमा आवश्यक तालिम लिए। उनी सकेसम्म आफ्नो घर पाएक पर्ने कुनै गाउँपालिकामा नियुक्ति चाहन्थे। आफ्नै घरबाट अफिस आवत जावत गर्दा उनलाई सहज हुन्थ्यो, परिवारसँग टाइम स्पेन्ड गर्न पाइयो, आफू जन्मेको हुर्केको ठाउँबाट वा त्यही प्रेमाइसेसबाट काम सुरु गरौँ न भन्ने मनसाय पनि थियो होला। यसमा खासै आपत्ति मान्नुपर्ने कुनै ठाउँ छैन। उनले आफ्नो घर पाएक पर्ने ठाउँमा नियुक्ति समेत पाए, तर उनलाई हाजिर गर्न दिइएन। किन? किनकि उनको राजनीतिक धार र आस्था क्लियर थिएन। तर उनका बुवा कुनै राजनीतिक पार्टीप्रति आस्था राख्ने मान्छे भएकाले उनको छोरो पनि त्यही पार्टीको होला भन्ने अजम्सन थियो। र त्यो गाउँपालिका जहाँ उनको नियुक्ति भएको थियो त्यहाँको गाउँपालिकाको अध्यक्ष अर्कै पार्टीका थिए र ती गाउँपालिकाका अध्यक्ष आफ्नै पार्टीप्रति आस्था राख्ने प्रशासकीय अधिकृत चाहन्थे। हो, यो चाहिँ हाम्रो पार्टी निकट मान्छे हो है भन्ने कुरा अस्योर गराउने उनको पार्टी निकट कर्मचारी युनियन अथवा सङ्गठनले ती गाउँपालिकाका अध्यक्षलाई अर्कै मान्छेको नाम सिफारिस गरेको थियो। हुन त टेक्निकल्ली अधिकृत स्तरका कर्मचारीहरू कुनै पनि कर्मचारी सङ्गठनमा आबद्ध हुन पाउने अधिकार छैन। कर्मचारी युनियनमा आबद्ध हुन पाउने भनेकै अधिकृत स्तरभन्दा तलका कर्मचारीहरूले हो। तर यी युवाले आफूले चाहेको ठाउँमा नियुक्ति पाउनको लागि ओहदामा आफूभन्दा तल भएका कर्मचारीहरूको आशीर्वाद पाउनुपर्ने अवस्था सिर्जना भयो, आफ्नो राजनीतिक धार क्लियर गर्नुपर्ने अवस्था सिर्जना भयो। अब यस्तो अवस्थामा उनी कि त रेबेल बनेर आफूलाई पाएक नपर्ने कुनै दुर्गम ठाउँमा जानुपर्ने भयो, कि त एउटा राजनीतिक लाइन समातेर आफू नजिकको कुनै एउटा गाउँपालिकामा नियुक्ति लिनुपर्ने भयो। अब यी युवाले के गरे होलान्? यो कुनै इन्सपायरिङ फिल्म त होइन, यो त रियल लाइफ हो। त्यसैले उनले दोस्रो बाटो नै समाते, राजनीतिक लाइन क्लियर पारे र त्यो राजनीतिक लाइनको व्यक्तिले जितेको गाउँपालिकामा 2 वर्ष प्रशासकीय अधिकृत भएर काम गरे। ल अब भन्नुहोस् है त, सुरुमा नै ल है नमस्कार म त तपाईँकै मान्छे हो नि भनेर छिरेको त्यो फ्रेस प्रशासकीय अधिकृतले कति जनताको सर्भिसको लागि काम गर्यो होला र कति पार्टीको सर्भिसको लागि काम गर्यो होला। र यही पार्टीको प्रशासकीय अधिकृत चाहिन्छ है भनेर अड्डी कस्ने गाउँपालिकाको अध्यक्षले कति नियमसङ्गत काम गरायो होलान् र कति नियम विपरीत काम गरायो होला। अब 2 वर्षपछि उनलाई आफ्नो फर्मल एजुकेसन कम्प्लिट गर्नको लागि टियुमा एमए इन इकोनोमिक्स पढ्न मन लाग्यो र त्यसका लागि उनलाई सरुवा चाहियो। ती व्यक्ति अहिले सिंहदरबारको कुनै एउटा मन्त्रालयभित्र काम गरिरहेका छन्। सरुवा चाहिँ सजिलै भयो किनभने उनको राजनीतिक धार क्लियर थियो, उनी पार्ट अफ the system भइसके। अब सिंहदरबारभित्रै भइसकेपछि उनले आफ्नो राजनीतिक कर्मीहरूसँगको र कर्मचारी युनियनको इन्फ्लुएन्सियल नेताहरूसँग पनि नेटवर्क बढाउँदैछन्, किनकि कर्मचारी युनियनको सबै इन्फ्लुएन्सियल नेताहरूको नियुक्ति काठमाडौँभित्रकै कार्यालयहरूमा छ। उनीहरूले चाहे भने पनि उनीहरूको सरुवा हुन्छ, किनभने उनीहरूको डिरेक्ट लिङ्क पार्टीका इन्फ्लुएन्सियल नेताहरूसँग छ। नेकपा माओवादी केन्द्र निकट नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्ष, नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष र नेपाली कङ्ग्रेस निकट निजामती कर्मचारी युनियनका अध्यक्ष सबैजनाको नियुक्ति काठमाडौँभित्रै रहेको कुनै न कुनै सरकारी कार्यालयभित्रै छ। अब यो कोइन्सिडेन्स मात्रै होला त? भन्ने नै हो भने जेनरल्ली मजदुर, श्रमिक, कर्मचारीहरू आफ्नो हक हितका लागि सङ्गठित हुन पाउन्, म्यानेजमेन्टले गर्ने अन्यायपूर्ण क्रियाकलापको विरोध गर्न सकुन् भनेर जेनरल्ली ट्रेड युनियन खोलिन्छ। तर भइरहेको के छ, यसले गर्दा सर्भिस लिन आउने मान्छेहरू अफेक्टेड हुने, कर्मचारी युनियनमा लागेकै कारण व्यवस्थापन पक्षभन्दा शक्तिशाली हुने, पछि त काममै लगाउन नसक्ने, कर्मचारी सङ्गठनका पदाधिकारीहरूले त कामै गर्न नपर्ने, दुर्गममा कहिले सरुवा हुन नपर्ने, यस्ता विकृतिहरू देखा परेको भनेर नेपाल राष्ट्र ब्याङ्ककी तत्कालीन कार्यकारी निर्देशक नीलम तिम्सिनाले नागरिकमा पब्लिस गरेको यो विचारमा क्लेम गरिएको छ। यो मात्र होइन, यस्तै खालका दाबी गरिएका टन्नै न्युज आर्टिकलहरू इन्टरनेटमा मजाले छ्यापछ्याप्ती पाइन्छ। विगत लामो समयदेखि नेपालको ब्युरोक्रेसीलाई मेन बिट बनाएर काम गरिरहेका एक वरिष्ठ पत्रकारसँग हामीले गरेको कुराकानीका अनुसार बडुवाको केसमा नेपालको निजामती सेवाको क्षेत्रमा कर्मचारी युनियनले रिलेटिभली कम प्रभाव पार्छन्, तर पदस्थापनामा, सरुवामा अनि विभिन्न स्वदेशी तथा विदेशी तालिम अध्ययनको अवसर गेन गर्ने ठाउँमा यी कर्मचारी सङ्गठनहरूको इन्फ्लुएन्स एकदमै बढी छ। यी सङ्गठनका नेता कर्मचारीहरूले भनेको नमान्ने हो भने यी कर्मचारीहरूले आफूभन्दा माथिल्लो तहमा रहेका कर्मचारीहरू र नेताहरूलाई समेत असफल बनाउने, असहयोग गर्ने सम्मका कामहरू गर्छन्। त्यसैले पावर मजाले एक्सर्साइज गर्न पाइने र भरपुर फाइदा उठाउन मिल्ने ठाउँहरू जस्तै भन्सार, राजस्व, जिल्ला प्रशासन कार्यालय, मालपोत जस्ता ठाउँमा पदस्थापना हुन र सरुवा हुन यिनीहरू बढी लालायित देखिन्छन्। अब यो लेभलमा प्रभाव र दबाब पारेर आएका कर्मचारीहरू सेवाग्राहीसँग कम उत्तरदायी र आफ्नो पार्टीप्रति बढी वफादार हुन्छन्। अब यसले सर्भिस डेलिभरीमा असर पार्ने नै हो, भ्रष्टाचार त हुने नै हो, अनि यही परिपाटीले अनप्रोफेसनलिजमलाई जन्म दिन्छ। अनि यही कारणले गर्दा हामी कुनै पनि सरकारी कार्यालय जाँदाखेरि सरकारी कर्मचारीले मिठो गरेर बोलिदियो, झर्को नमानिकन केही कुरा बुझाइदियो भने हामी क्या खुसी हुन्छौँ नि, ओहो सरकारी कर्मचारी भए पनि कस्तो राम्रो मान्छे रहेछ, कस्तो मजाले बुझाइदिएको, सरकारी कर्मचारी भए पनि। किनकि म्याक्सिमम टाइम कर्मचारीहरू झर्केर बोल्ने, सोधेका कुराहरू पनि राम्ररी जवाफ नदिने, बोल्दा पनि पैसा तिर्नुपर्छ जस्तो गर्ने। यो मलाई नि भएको छ कि एकचोटि 8 नम्बरबाट 10मा जानु, 10मा जानु त्यस्तो हुन्छ नि त। अनि त्यसपछि एउटा कोठामा गयो, जानु उता के हजुर बुझिनँ भन्दा जानुहोस् न। अनि त्यही भएर सरकारी कार्यालयमा जाँदा पनि हामी कनेक्सन खोजिरहेको हुन्छौँ, को छ होला त्यहाँ भनेर, अथवा कसले चाहिँ भनिदिन सक्छ होला भनेर। यो नेपालको ब्युरोक्रेसी, कर्मचारी तन्त्रमा देखिने पोलिटिसाइजेसन, राजनीतिकरण दुईटा पार्टी बिचको भद्र सहमति, जेन्टलमेन्स एग्रिमेन्ट हो। यहाँ दुईटा पार्टीले कन्ट्र्याक्ट साइन गरेर तैँले यो गरेर मैले यो गर भन्ने हुँदैन। तर यहाँ कर्मचारीले पनि आफ्नो स्वार्थ हेरिरहेका हुन्छन् भने नेताहरूले पनि आफ्नो स्वार्थ हेरिरहेका हुन्छन् र दुईजना सँगसँगै काम गर्छन्। यसको एक्जाम्पलको रूपमा 2080 वैशाख 20 गतेको दिन 2 वर्ष सेवा अवधि बाँकी रहँदै राजीनामा दिएका वीरगञ्ज महानगरका 7औं तहका अधिकृत राजेश कुमार चौरसियाले हिमाल खबरलाई दिएको यो बाइटलाई लिन सकिन्छ। उनले सेवा अवधि पुरा हुनु अगाडि नै राजीनामा दिनुको कारण मेयर राजेश मान सिंह रहेको जनाएका थिए। चौरसियाका अनुसार सिंहले नेतृत्व लिएपछि नगरको कार्यप्रणाली बिग्रिएको थियो। कानुन विपरीतका काम गर्न ठाडो आदेश दिने उनी नमाने अपशब्द बोल्दै धम्की दिन्थे। गलत काम नै भए पनि मेयरले भनेको नमाने बाहिर फेर निस्किनै मुस्किल पर्ला जस्तो भयो। हिमाल खबरमा नै पब्लिस भएको यो न्युजमा यस्तै खालको अर्को एउटा परिस्थिति पनि मेन्सन गरिएको थियो। धरान उपमहानगर जसले लामै समय प्रमुख प्रशासकीय अधिकृत पाएन, जहाँ त्यही उपमहानगरमा नै कार्यरत उपसचिव प्रज्ञादेवी निरौलालाई प्रशासकीय अधिकृत बनाइएको थियो, तर आफूले भनेको नमानेपछि मेयर हर्क साम्पाङले उनलाई पनि बिदामा बस्न निर्देशन दिए। हामीले बेला बेलामा नेपालको सरकारी कार्यालयको एफिसियन्सीको कुरा गर्दाखेरि नेपालका सरकारी कर्मचारीहरू क्षमतावान छैनन्। अझ कतिपय अवस्थामा त नेपालमा सार्प माइन्ड भनिएका व्यक्तिहरू कर्मचारी तन्त्रमा छिर्नै चाहँदैनन्, छिर्नै खोज्दैनन्, बरु विदेश जान खोज्छन् भन्ने सुनिन्छ। इनफ्याक्ट लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले त एउटा इन्टरभ्यूमा किन यतिखेर राम्रा मानिएका असाधारण व्यक्तित्व भएका मानिसहरूलाई निजामती सेवामा प्रवेश गराउन सकिएन, विश्वविद्यालयमा उच्च अङ्क ल्याउनेहरू किन निजामती सेवामा आएनन्, हाम्रो परीक्षा पद्धतिमै त्रुटि भयो कि, प्रचार प्रसार पुगेन कि, अथवा त्यस्तो ब्रेनहरू लिनको लागि कानुन पो बाधा छ कि, यसमा हामी गम्भीर हुनैपर्छ भनेर बताएका थिए। उनको कुरा पनि ठिकै होला, तर यहाँनिर अर्को के कुरा पनि छ भने स्विडेनको गुटनबर्ग युनिभर्सिटीले गरेको एउटा अध्ययनले कर्मचारी तन्त्रको योग्यता र क्षमतालाई लिएर नियुक्तिको निष्पक्षताको आधारमा गरेको एउटा अध्ययनका अनुसार, जसमा 108 देशहरू समावेश थिए, त्यहाँ नेपालको कर्मचारी तन्त्रले 43औं 43rd स्थान हासिल गरेर आफूभन्दा विकसित भनिएका देशहरूलाई पछाडि पारेको थियो। तर त्यही स्टडीको कार्य सम्पादनको आधारमा गरिएको मूल्याङ्कनमा भने हाम्रो कर्मचारी तन्त्र 97औं स्थानमा झरेको छ। अर्थात् क्षमता छ तर कार्य सम्पादन छैन। यसलाई हाम्रो कर्मचारी तन्त्रमा अकाउन्टेबिलिटी, उत्तरदायित्व बोध नभएको रूपमा पनि बुझ्न सकिन्छ भनेर यो आर्टिकलले क्लेम गरेको छ। हामीले यसो सरसर्ती हेर्दा पनि यो लेभलको कम्पिटेटिभ एक्जाम पास गरेर आएका कर्मचारीहरूको योग्यता छैन भनेर कसरी पत्याउने? अहिले झन् ब्युरोक्रेसीमा न्युली अपोइन्टेड भएर आएका कर्मचारीहरूलाई हेर्ने हो भने पहिलेको भन्दा राम्रो एजुकेसनल ब्याकग्राउन्ड छ, इन्फर्मेसनको एक्सेस छ, टेक्नोलोजीलाई यसरी अडप्ट गर्न सक्ने क्षमता छ। अब टेक्नोलोजिकल अडप्सनको बारेमा कुरा गर्दै गर्दाखेरि नेपालको सरकारी कार्यालयमा कसरी टेक्नोलोजिकल अडप्सन भइरहेको छ भन्ने कुरा पनि एकचोटि बुझौँ है त। सरकारी कार्यालयहरू किन सकेसम्म प्रविधि मैत्री हुनुपर्छ भन्ने कुरालाई एकदम सर्फेसियल्ली भन्ने हो भने प्रविधिले काम गर्छ अनि घुस माग्दैन। बेसिकली सरकारी सेवा प्रवाहमा प्रविधिको प्रयोग किन गरिनुपर्छ भन्दाखेरि यसले भ्रष्टाचार घटाउँछ, कार्यक्षमता बढाउँछ, नीति निर्माणमा ट्रान्सपेरेन्सी ल्याउँछ, सेवाको सहज पहुँच गराउँछ भन्ने मान्यता हो। र यो कन्सेप्टलाई विद्युतीय शासन अथवा ई गभर्नेन्स भन्ने गरिन्छ। इन्डियाको डिजिटल इन्डिया प्रोजेक्ट र आधार कार्ड, एस्टोनियाको ई रेसिडेन्सी तथा डिजिटल आइडी, साउथ कोरियाको स्मार्ट गभर्मेन्ट, डेनमार्कको नेम आइडी अनि डिजिटल पोस्ट, सिङ्गापुरको स्मार्ट नेसन, युकेको gov.uk, अनि युएईको ब्लकचेन बेस्ड शासन प्रणालीलाई विद्युतीय शासनका उत्कृष्ट प्रणालीको रूपमा व्याख्या गर्ने गरिन्छ। नेपालमा पनि ई गभर्नेन्सको कन्सेप्ट लागू गर्नको लागि डिजिटल नेपाल फ्रेमवर्क, नागरिक एप, राष्ट्रिय परिचय पत्र, अनलाइन कर भुक्तानी प्रणाली, अनलाइन सार्वजनिक खरिद प्रक्रिया प्रणाली, अनलाइन भिजा सेवा, ई पासपोर्ट यस्तो खालको प्रोजेक्टहरू अगाडि बढाइएको छ, जुन एकदम राम्रो अप्रोच पनि हो। तर सर्भर, डेटा स्टोरेज प्रणाली, इन्टरनेट इस्यु, साइबर सेक्युरिटीको इस्यु, टेक्नोलोजीलाई सहजै अडप्ट गर्न नसक्ने कर्मचारीका कारणले गर्दाखेरि ब्युरोक्रेसी कागजमै सीमित छ। अब यो पोइन्टसम्म कर्मचारी तन्त्रको डार्क साइडको बारेमा मात्र कुरा गरिराख्दाखेरि ओहो कति नेगेटिभ कुरा गरे होला, वाक्क लाग्ने गरेर नेपालमा राम्रा कर्मचारी छँदै छैनन् त, यही भन्न खोज्या हो भन्ने कुरा पनि उठ्ला। त्यसैले हामी एउटा कुरा के क्लियर पार्छौँ भने नेपालमा राम्रा र निष्ठावान कर्मचारीहरू पनि छन् र उनीहरूले आफ्नो कामका लागि अप्रिसिएसन पाएका छैनन्। Appreciation in terms of career growth होला, appreciation in terms of financial security होला, यस्तै अरू धेरै कुराहरू होला। अब एकचोटि करियर ग्रोथ अथवा बढुवाको पर्सपेक्टिभबाट कुरा गरौँ है त। कुनै पनि संस्थामा काम गरिरहेको व्यक्तिले कुन अवस्थामा बढुवा पाउनुपर्ने हो त? हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ के हो भने जब त्यो मान्छेले राम्ररी जिम्मेवारी पुरा गर्छ, आफ्नो स्किललाई थप नर्चर गर्छ, एक्सपिरियन्स कमाउँछ, तब पाउनुपर्ने हो नि। अब यो कुरालाई अथवा उसको पर्फर्मेन्सलाई त इभ्यालुएट गर्नु पर्यो। नेपालमा पनि कर्मचारीको करियर ग्रोथको लागि, सङ्गठनको लक्ष्य प्राप्तिको लागि र सुधारको लागि यही कुरालाई मध्यनजर गर्ने व्यवस्था छ। निजामती सेवा ऐन 2049 को दफा 24 मा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा हुने व्यवस्था गरिएको छ। कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवामा ठूलो हिस्सा अर्थात् 40% अङ्क कार्य सम्पादन मूल्याङ्कनको हुन्छ। यो बाहेक ज्येष्ठता, शैक्षिक योग्यता, भौगोलिक क्षेत्र र तालिम बापतको वस्तुगत अब्जेक्टिभ खालको मूल्याङ्कनको रोल पनि हुन्छ। तर नेपालको कार्य सम्पादन मूल्याङ्कन एकदमै कर्मकाण्डी रहेको विज्ञहरू भन्छन्। लोकसेवा आयोगकै पूर्व अध्यक्ष उमेश मैनाली हालको कार्य सम्पादन मूल्याङ्कन पद्धतिले कर्मचारीको सही मूल्याङ्कन गर्न नसकेको भनेर बताउँछन्। पूर्व सचिव शङ्कर कोइराला पनि अहिलेको विद्यमान प्रणाली वैज्ञानिक र व्यवहारिक दुवै नभएको कुरा बताउँछन्। अब एकचोटि फाइनेन्सियल एस्पेक्टबाट नि हेरौँ। हुन त हामीले अलिक अगाडि एउटा भिडियोमा सरकारी जागिरेहरूको तलबको बारेमा नि कुरा गरेका थियौँ, जहाँ हामीले इज्जत छ तर पैसा छैन भनेर भनेका थियौँ। यो अझै पनि सत्य नै हो, तर यो भिडियोमा चाहिँ भने हामी अलिकति कम्पेरेटिभ अप्रोच लिन्छौँ। सार्क राष्ट्रका कर्मचारीहरूको स्यालेरी स्केल हेर्ने हो भने भारतमा एउटा कार्यालय सहयोगीको मासिक तलब $259 जति छ भने नेपालमा करिब $167 जति छ। त्यसैगरी भारतमा शाखा अधिकृत स्तरको मासिक तलब 779, भुटानमा 448, पाकिस्तानमा 415, बङ्गलादेशमा 342, श्रीलङ्कामा $315 को हाराहारीमा छ। तर नेपालमा भने $360 जति छ। त्यस्तै भारतमा सचिवको मासिक तलब $3123, पाकिस्तानमा $944 र नेपालमा $523 मात्र छ। नेपालकै प्राइभेट सेक्टरसँग कम्पेयर गर्ने हो भने ब्याङ्कको सिइओले मात्र वार्षिक तलब 1 करोड भन्दा बढी बुझ्दाखेरि नेपाल ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतले 47 लाख रुपियाँ बुझेको देखिन्छ। यो त उच्च तहको कर्मचारीको मात्र कुरा हो। सेना, प्रहरी जस्तो सुरक्षा निकायको तल्लो तहमा काम गरिरहेका सिपाही लगायतका कर्मचारीहरूको कहिले आउला हाम्रो 16 वर्ष उमेर भने जस्तो छ। किनभने 16 वर्ष सेवा गरिसकेपछि पेन्सनसहित अवकाश लिन पाइन्छ। किनकि यसरी अवकाश लिएपछि सेना, प्रहरीमा काम गरिरहेका ती व्यक्तिहरू विदेश गएर आफ्नो आर्थिक अवस्था सुधार्ने सपना बुनिरहेका हुन्छन्। खान पुग्दैन, बालबच्चा पाल्नै पनि पुग्दैन, एउटा घडेरीसम्म किन्न पनि सकिन, बास पनि बनाउन सकेको छैन, बालबच्चाहरूलाई उनीहरूको इच्छा अनुसारको खुवाउन लाउन पनि दिन सकेको छैन। यस्ता खालका गुनासाहरू हामीले सरकारी कर्मचारीबाट सुनि नै रहेका हुन्छौँ। यो पनि नेपालको सार्वजनिक प्रशासन कमजोर हुनुको एउटा कारण हो भन्न सकिन्छ होला। हो, भ्रष्टाचारलाई कुनै पनि एङ्गलबाट जस्टिफाई गर्न मिल्दैन, तर कर्मचारीहरूमा फाइनेन्सियल सिक्युरिटी इन्स्योर गर्न सकियो भने भ्रष्टाचार घट्ने अनि कामको एफिसियन्सी बढ्थ्यो कि? नेपालको सार्वजनिक प्रशासन सोचे अनुरूप नहुनुको कारण हाम्रो प्रशासन प्रक्रियामुखी मात्र हुनु, प्रशासनलाई व्यवस्थित गर्ने कानुनी व्यवस्था समयानुकूल नहुनु, सरकारी सेवा प्रवाह गर्ने सिस्टम बीच कोअर्डिनेसन नहुनु, सरकारी कार्यालयहरूको अनुगमन प्रभावकारी नहुनु जस्ता अन्य धेरै समस्याहरू पनि छन्। र यो जहिले पनि ओपन नै हुने खालको टपिक हो। त्यही भएर यी सबै कुराहरूलाई ओपन राख्दै अब कुरा गरौँ नेपालको सार्वजनिक प्रशासनको यो अवस्था हुनुमा हामी नागरिकहरूको पनि के हात छ भनेर। जस्तै नागरिक बडापत्र, सार्वजनिक निकायहरूले आफूले दिने सेवा र त्यो सेवा पाउनको लागि के के गर्नुपर्छ, के के प्रोसेस फलो गर्नुपर्छ भन्ने बारेमा नागरिकहरूप्रति गरेको लिखित प्रतिबद्धतालाई नागरिक वडापत्र भनिन्छ। र त्यो वडापत्रमा लेखिएको प्रतिबद्धता पुरा नभएको खण्डमा, सेवाग्राहीले उजुरी गरेको खण्डमा क्षतिपूर्ति समेत पाउने गरी 2069 साल माघ 15 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक वडापत्र सम्बन्धी निर्देशिका 2069 कार्यान्वयनमा छ। र यसमा सम्बन्धित कार्यालयले दिने सेवा, त्यसको प्रकृति, सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने प्रोसेसहरू सेवा प्रदान गर्न लाग्ने टाइम, सेवा प्रदान गर्ने पदाधिकारी, पदाधिकारीको कार्यकक्षको विवरण, सेवा प्राप्त गर्न कुनै दस्तुर अथवा अन्य रकम लाग्ने भए त्यसको समेत विवरण, सेवाग्राहीले पेश गर्नुपर्ने कागजात, सेवाग्राहीले सेवा सम्बन्धी गरेको गुनासो सुन्ने अधिकारी र उनको पद, सेवा प्रदायक निकायको कार्यालय टेलिफोन नम्बर, सेवा प्रवाहको प्राथमिकता, क्षतिपूर्ति प्राप्त हुने र नहुने सेवाहरूको डिटेल, यी सबै कुराहरूको डिटेल दिइएको हुन्छ। अब यो प्रोसेसको बारेमा हामी मध्ये कतिजना अवेर छौँ त? कुनै कर्मचारीले घुस माग्यो भने कार्यालय प्रमुख, गुनासो सुन्ने अधिकारी वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग हामी हेल्प सिक गर्न सक्छौँ। तर यो प्रक्रिया हामी आफैलाई झन्झटिलो लाग्न सक्छ। अब 2-4 हजार रुपियाँ दिएर काम अलि छिटो सकम भन्ने खालको अप्रोच हामी कतिजनाको छ त? कनेक्सन खोज्दै त हामी नै हिँडिरहेछौँ, सकेसम्म हामी नै पावर एक्सर्साइज गरौँ भनेर त अलिकति हुन्छ नै। र यो कुराहरूले के देखाउँछ भने नेपालको सार्वजनिक प्रशासनलाई प्रभावकारी बनाउने जिम्मेवारी कर्मचारी तन्त्र, राजनीतिक नेतृत्व र हामी आम मानिसमा पनि छ। र यसका लागि केही पहल पनि भएका छन्। पटक पटक विभिन्न कालखण्डमा समितिहरू बनेका छन्, रिपोर्टहरू बनेका छन्, नेताको भाषणहरूमा पनि सुनिएकै छ। नेपालमा 2013 देखि सार्वजनिक प्रशासनको स्वरूप बदलिएको हो भन्ने गरिन्छ। र त्यही समयदेखिको मात्रै पनि कुरा गर्ने हो भने नेपालको सार्वजनिक प्रशासनलाई इफेक्टिभ बनाउनको लागि, प्रभावकारी बनाउनको लागि प्रशासन पुनर्गठन आयोग 2013, प्रशासन सुधार आयोग 2025, 2032-33, 48, सार्वजनिक प्रशासनको 25 वर्षीय गुरु योजना 2055, भ्रष्टाचार नियन्त्रण सुझाव समितिको प्रतिवेदन 2056, सार्वजनिक खर्च पुनरावलोकन आयोग 2057, स्वैच्छिक अवकाश प्रणाली अध्ययन प्रतिवेदन 2061, प्रशासन पुनःसंरचना आयोगको प्रतिवेदन 2065, निजामती सेवामा तहगत प्रणाली लागू गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन 2064, प्रशासन सुधार सुझाव समितिको प्रतिवेदन 2070, प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिको प्रतिवेदन 2073, सङ्घीय निजामती सेवा विधेयक यसका केही उदाहरणहरू हुन्। तर यी अध्ययन प्रतिवेदन गुरु योजनाहरू जे जे छन् नि, यसमा के देखिन्छ भने एक्जामको सबै तयारी सकियो, अब पढ्न बाँकी छ भने जस्तो देखिन्छ। टन्नै डिस्कसन स्टडिजहरू भएको छ, तर इम्प्लिमेन्ट मात्र गर्न बाँकी छ। फाइनली सरकारी कार्यालयहरू बिना हामीले राज्यले प्रदान गर्ने सेवा सुविधाहरू प्राप्त गर्न सक्दैनौँ। नेपालको पब्लिक सर्भिसलाई लिएर आम मानिसमा राम्रो धारणा नरहेको पनि सत्य हो। तर अहिलेको प्रब्लमेटिक कर्मचारी तन्त्रको विकल्प भनेको सुधारिएको कर्मचारी तन्त्र हो र यसको लागि हरेक स्टेक होल्डर्सहरू जवाफदेही हुनैपर्छ। आजलाई यति नै। See you on next one.